हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सुभाष एसबी एजुकेसनमा। आज म क्लास 7 को च्याप्टर 3 को एक्सर्साइज 3.2 को सम्पूर्ण हिसाबहरूको सोलुसन लिएर उपस्थित भइसकेको छु। यहाँ हेर्नुस् त, 1 नम्बरमा के भनिएको छ भने खाली ठाउँमा उपयुक्त सङ्ख्या भर्नुहोस्। यहाँ अब खाली ठाउँमा कुन उपयुक्त सङ्ख्या हुन्छ त, त्यो चाहिँ हामी भर्नु पर्यो। अब हेर्नुहोस् त, यहाँ खाली ठाउँ दिएको थियो, यहाँ डिभाइड गर्नुपर्ने छ र -6 बराबर 4 आउँछ भनेको छ। अब हेर्नुहोस् त, यहाँ कति हामी लेख्नु, हामी कति यहाँ लेख्दा 6ले डिभाइड गर्दा, -6ले डिभाइड गर्दा तपाईँको कति त 4 आउँछ भनेको छ। अब -24, हेर्नुहोस् त, 6 4 जा 24, 6 4 जा 24 हुन्छ, त्यही भएर यहाँ 4 आएको छ। कति लेख्नु पर्यो त यहाँ 24, र माइनस र माइनस कट्नुपर्ने हुन्छ, त्यही भएर यहाँ प्लसमा छ, त्यही भएर के लेख्ने त -24। त्यसै गरी अब 81 डिभाइडेड बाई यहाँ खाली ठाउँ, त्यसपछि -9 आउनु पर्यो। अब 81लाई कतिले डिभाइड गर्दा -9 आउँछ त? अब हेर्नुहोस् त, 9 9 चाहिँ 81 हुन्छ, 9ले डिभाइड गर्नु पर्यो तर माइनसमा आउनु पर्यो, त्यही भएर -9। त्यसै गरी ग नम्बरमा दिएको छ 19लाई कतिले मल्टिप्लाई गर्दा 0 आउँछ त? 0ले। कुनै पनि सङ्ख्यालाई 0ले मल्टिप्लाई गर्दा कति आउँछ त? 0 नै आउँछ। त्यसै गरी घ नम्बरमा दिएको छ -20लाई कतिले मल्टिप्लाई गर्दा -20 हुन्छ त? 1ले होइन, प्लस 1ले मल्टिप्लाई गर्दा कति हुन्छ त? -20 हुन्छ। अब यहाँ कति राख्दा तपाईँको फेरि -45 त्यसमा जोड्दा कति आउनु पर्यो त? 1 आउनु पर्यो। अब हेर्नुहोस् त, यहाँ 46बाट यहाँ प्लस माइनस कति हुन्छ? माइनस हुन्छ। अनि 46बाट 45 घटाउँदा कति? 1 आउँछ। यहाँ कति लेख्नु पर्यो? 46 लेख्नु पर्यो। त्यसै गरी अब क्वेसन नम्बर 2 मा भनिएको छ सङ्ख्या रेखाको प्रयोग गरी गुणन गर्नुहोस्। यहाँ के गर्नु पर्यो त? सङ्ख्या रेखाको प्रयोग गर्नु पर्यो र गुणन गर्नु पर्यो। यहाँ के दिएको छ? +3 इन्टु +2 हैन। अब 3 र +2 को मल्टिप्लाई गर्नु पर्यो सङ्ख्या रेखामा। अब यहाँ हेर्नुहोस् त, सङ्ख्या रेखा मैले यहाँ रेखा बनाएको छु, सङ्ख्याहरू +1 +2 +3 यहाँ साइन लेखिएको छैन भने के बुझ्नु पर्यो त? सबै प्लसमा छ। अब यहाँ माइनसमा, राइट साइडतिर प्लसमा, यतातिर लेफ्ट साइडतिर माइनसमा। अब हेर्नुहोस् त, +3 +3 भनेको यहाँदेखि 1 2 3 कतिपल्ट त? दुईपल्ट। +2 भनेको दुईपल्ट गर्नु पर्यो। अब 3 र 3 दुईपल्ट अब गर्दा कति हुन्छ त तपाईँको? जम्मा टोटल 6 हुन्छ हैन। र 3 2 जा कति आयो त तपाईँको? 6, टोटल 6 हुन्छ। त्यही भएर लेखिदिने अत +3 इन्टु +2 बराबर कति हुन्छ त? +6 हुन्छ। त्यसै गरी यहाँ ख नम्बरमा दिएको छ -5 इन्टु +3। अब यहाँ हेर्नुहोस् त, सङ्ख्या रेखामा कसरी देखाउने त? सङ्ख्या रेखा बनाउने। अब यहाँदेखि 0 देखि माइनस यहाँ गर्दैछु म, -1 देखि -15 सम्म लेखेको छु, यहाँ +6 सम्म। किन? किनभने यहाँ तपाईँ आफ्नो कति चाहिएको छ त्यो अनुसारले बनाउनु होला। यहाँ -5 र 3 छ, माइनस प्लस माइनस नै हुन्छ, 3 5 जा 15, त -15 सम्म आफै आउँछ, 5 3 जा 15 हुन्छ। त्यही भएर के गर्ने त? हामीलाई चाहिएको 15 सम्म छ माइनससम्म, त्यही भएर के गर्ने त? यतातिर बढी लेख्ने, कति चाहिएको छ त्यो अनुसारले लेख्नु होला। अब के गर्नु पर्यो त? -5 कतिपल्ट त? +3 3पल्ट। अब -5 भनेको -5, फेरि -5 यहाँबाट गर्ने 1 2 3 4 5, फेरि यहाँबाट 5 माइनसतिर 3पल्ट गर्दा कति हुन्छ त? 15। हेर्नुहोस् त कहाँ आयो? -15मा। यसको अर्थ ले के भयो त तपाईँको? -5 इन्टु +3 गर्दा 5 3 जा 15, -15 नै भयो। त्यसै गरी ग नम्बरमा दिएको छ +2लाई कतिसँग मल्टिप्लाई गर्नु पर्यो त? -6, -6सँग। 6 2 जा कति हुन्छ तपाईँको? 6 2 जा 12, माइनस प्लस माइनस त कति हुन्छ? -12 आयो। अब हेर्नुहोस् त, यहाँ सङ्ख्या रेखामा देखाउँदा के हुन्छ त? 0 देखि -6 कतिपल्ट त? दुईपल्ट। अब -6लाई दुईपल्ट, -6, फेरि यहाँबाट -6 कहाँ आयो? -12मा। हेर्नुहोस् त, के लेख्नु पर्यो त? अतः +2 इन्टु -6 बराबर कति आयो तपाईँको? -12। 4 3 जा 12 यहाँ पनि, र माइनस माइनस प्लस, +12 यहाँ आउनु पर्यो। अब यहाँ हेर्नुहोस् त, के भयो त? यहाँ +12 ल्याउनको लागि के गर्नु पर्यो त तपाईँको? 4 कतिपल्ट, माइनस माइनस त यहाँ कट्यो। अब यहाँ के त? 4 कतिपल्ट? 3पल्ट। अब 4 1, फेरि 4, फेरि 4, अब कति भयो त? तिनटीलाई जोडेर हेर्नुहोस् त कहाँ आयो तपाईँको? 12मा। अब अतः -4 इन्टु -3 बराबर +12। त्यसै गरी ङ नम्बरमा दिएको छ +5 इन्टु -4, 5 4 जा 20 र प्लस माइनस -20। अब हेर्नुहोस् त, यहाँ के गर्नु पर्यो त? -4 कतिपल्ट? 5पल्ट।
माइनस 4 5 पल्ट, माइनस 4, यहाँदेखि फेरि 4, यहाँदेखि फेरि 4, फेरि 4, 5 पल्ट जानु पऱ्यो। त्यसपछि हाम्रो कति आयो त? माइनस 20, होइन? 5 4 जा 20 नै हुन्छ र माइनस प्लस माइनस नै। अब यहाँ लेखिदिनु पऱ्यो, अतः 5 4 जा कति हुन्छ त? माइनस 20, माइनस छ भने माइनस 20। त्यसै गरी 3 नम्बरमा दिएको छ, गुणनको सङ्घीय नियम प्रयोग गरी दुवै तरिकाले गुणनफल निकाल्नुहोस्। गुणनको के गर्नु पर्यो त? सङ्घीय नियमको प्रयोग गर्नु पर्यो र फेरि त्यसलाई दुईटै तरिकाले के गर्नु पर्यो त? गुणनफल निकाल्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, प्लस 3 फेरि मल्टिप्लाई गर्नु पर्यो प्लस 4 र फेरि प्लस 5सँग, होइन? Plus 3 into plus 4 into plus 5। अब के गर्नु पर्यो त? सङ्घीय नियमको प्रयोग भनेको पहिले यो दुईटालाई मल्टिप्लाई गरेर अनि त्यसपछि 5 प्लस 5ले मल्टिप्लाई गर्ने र फेरि के गर्नु पर्यो त? पहिले यो दुईटालाई मल्टिप्लाई गरेर अनि यो जुन पहिले सुरुको हुन्छ त्यसले मल्टिप्लाई गर्नु पर्यो। हेर्नुहोस् त, यहाँ के गरेँ त मैले? बिग ब्राकेटको प्रयोग गरिदिएँ। किन? किनभने पहिले यो दुईटाको मल्टिप्लाई गर्नुपर्ने हुन्छ र त्यसपछि यो। र अब हेर्नुहोस् त, यहाँ 4 3 जा 12 plus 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 12 भयो इन्टु यो प्लस 5। अब यो दुइटालाई मल्टिप्लाई गर्दा 12 50 जा 60। फेरि त अब फेरि यो दुइटालाई पहिले मल्टिप्लाई गर्नु पर्यो त यो प्लस 3 जस्ताको त्यस्तै लेख्ने, अनि त्यसपछि प्लस 4 र प्लस 5लाई के गर्ने त? बिग ब्राकेटभित्र राखिदिने, अनि त्यसपछि प्लस 3 यहाँ जस्ताको त्यस्तै इन्टु अब यो दुइटाको मल्टिप्लाई गरेर कति आउँछ? 4 5 जा 20 र प्लस प्लस प्लस। अब फेरि के गर्नु पर्यो त? यो दुइटाको मल्टिप्लाई गर्नु पर्यो, 20 3 जा 60 र प्लस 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 हुन्छ। त्यही भएर अब लेखिदिनु पर्यो लास्टमा। त्यही भएर के हुन्छ त तपाईँको यो जुन जति छ हाम्रो plus 3 into plus 4 plus plus 5 ब्राकेटभित्र यो माथिको र यो जुन छ दुइटै के हुन्छ त? प्लस 60 नै आउँछ। हेर्नुहोस् त, यहाँ पनि प्लस 60, यहाँ पनि प्लस 60। त्यही भएर लेखिदिने यो बराबर जुन यो छ हाम्रो यो बराबर कति त? दुइटै बराबर प्लस 60। त्यसै गरी अब ख नम्बरमा दिएको छ plus 7 into minus 5 into minus 3। अब यहाँ पनि के गर्नु पर्यो त? यहाँ यो दुइटाको पहिले मल्टिप्लाई, त्यसपछि योसँग मल्टिप्लाई गर्ने। अब यहाँ हेर्नुहोस् त, यहाँ के गरेँ? बिग ब्राकेटमा राखिदिएँ। अब यहाँ दुइटैको मल्टिप्लाई 7 5 जा 35 र माइनस प्लस माइनस इन्टु यो जस्ताको त्यस्तै। त्यसपछि अब यो दुइटाको मल्टिप्लाई गर्दा 35 3 जा 105 माइनस माइनस प्लस। त्यसै गरी फेरि के गर्ने त? अब अर्कोचोटि फेरि यो दुइटैलाई पहिले गर्ने, यो प्लस 7 जस्ताको त्यस्तै इन्टु यो 5 3 जा 15 माइनस माइनस प्लस। त्यसै गरी अब फेरि 7 5 7 र 15लाई मल्टिप्लाई गर्दा 15 7 जा 105। अब यो के हुन्छ त? प्लस प्लस प्लस। त्यही भएर अब के भयो त तपाईँको यो होइन लेख्ने बराबर यो बराबर कति आयो त? दुइटै बराबर 105 डिग्री, 105। त्यही भएर लेखिदिनु 105। त्यसै गरी यहाँ ग नम्बरमा दिएको छ माइनस 2 माइनस 2 र माइनस 2 होइन, यहाँ त सेम सङ्ख्या छ। के गर्ने? यो दुइटालाई मल्टिप्लाई 2 2 जा 4 माइनस माइनस प्लस फेरि इन्टु माइनस 2 जस्ताको त्यस्तै 4 2 जा 8 र प्लस माइनस माइनस 8। त्यसै गरी फेरि गर्नु पऱ्यो होइन, यो माइनस 2 जस्ताको त्यस्तै राखिदिएँ। अब यो दुइटाको मल्टिप्लाई यहाँ पनि के हुन्छ त? 2 2 जा 4 माइनस माइनस प्लस दुइटैलाई मल्टिप्लाई गरेर 4 2 जा 8 र प्लस माइनस माइनस 8। अब दुइटै के भयो त? माइनस 8 माइनस 8 लेखिदिने। यो जुन छ हाम्रो यो बराबर यो त्यसपछि बराबर माइनस 8 आयो हाम्रो माइनस 8। त्यसै गरी घ नम्बरमा दिएको छ plus 4 into plus 8 into minus 5। के गर्ने त? यो दुइटैलाई पहिले बिग ब्राकेटमा राखिदिने, मल्टिप्लाई योसँग दुइटैको मल्टिप्लाई गर्दा 8 4 जा 32 plus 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 multiply minus 5 जस्ताको त्यस्तै यो दुइटैलाई मल्टिप्लाई गर्दा 32 5 जा 160 प्लस माइनस कति हुन्छ? माइनस कति आयो हाम्रो 160। अब फेरि यहाँ अर्कोपल्ट के गर्नु पर्यो? यो दुइटालाई बिग ब्राकेटमा राख्नु पर्यो र यो जस्ताको त्यस्तै राखिदिने। अब यो गर्दा पनि कति आउनु पर्यो त? माइनस 160 नै आउनु पर्यो। अब हेर्नुहोस् त प्लस 4 इन्टु यो 8 5 जा 40 प्लस माइनस माइनस। अब यहाँ के गर्ने त? फेरि यहाँ ब्राकेट छुटाएको थियो। अब हेर्नुहोस् त यहाँ बराबर माइनस 160 आयो, 40 4 जा 160 प्लस माइनस माइनस दुइटै बराबर माइनस 160 आयो। त्यही भएर लेखिदिने के त? त्यही भएर यो बराबर यो बराबर कति त? माइनस 160। त्यसै गरी 4 नम्बरमा दिएको छ गुणनको पद विच्छेदन नियम प्रयोग गरी सरल गर्नुहोस्। के गर्नु पर्यो यहाँ? गुणनको पद विच्छेदन नियम प्रयोग गर्नु पर्यो। अब गुणनको पद विच्छेदन नियम भनेको के हो त? तपाईँको यो जुन चाहिँ हेर्नुहोस् यो बिग ब्राकेटभित्र दिएको छ, स्मल ब्राकेट त सबैमा छ, तर यो दुईटा के छ त? बिग ब्राकेटभित्र राखिएको छ र यो बाहिर प्लस 6 छ। यसको अर्थ यो प्लस 6ले यो दुइटैलाई पालै पालो मल्टिप्लाई गर्नु पर्यो। पहिले यो प्लस 6ले 8लाई मल्टिप्लाई गर्ने माइनस 8लाई, त्यसपछि फेरि अर्कोचोटि प्लस सिक्सले प्लस 30लाई मल्टिप्लाई गर्ने। हेर्नुहोस् त, त्यही गरेको छु। प्लस सिक्स मल्टिप्लाई माइनस एट, फेरि प्लस, फेरि प्लस सिक्सले कतिलाई त? प्लस 30लाई। अब हेर्नुहोस् त, सिक्स एट जा 48, plus minus minus plus, यो प्लस, फेरि अब यो दुइटालाई मल्टिप्लाई गर्दा 36 जा 180, प्लस प्लस प्लस। अब यो दुइटा जोडेर लेख्नु पऱ्यो। 180 यो प्लसमा छ, यो माइनसमा छ भने 180बाट 48 घटाउँदा कति त? 132। त्यही भएर हाम्रो एन्सर कति भयो त? 132 लेखिदिने। अतः प्लस सिक्स यो हाम्रो क्वेसन बराबर कति आयो त एन्सर? प्लस 132। त्यसै गरी ख नम्बरमा दिएको छ माइनस नाइन इन्टु, अब यो पनि बिग ब्राकेटमा कति दिएको छ? प्लस 24 माइनस माइनस सिक्स। अब यहाँ के गर्नु पर्यो त? माइनस नाइनले यो दुइटैलाई मल्टिप्लाई गर्नु पर्यो छुट्टा छुट्टै। अब यहाँ माइनस नाइनले प्लस 24लाई मल्टिप्लाई गर्ने, फेरि यहाँ के छ त? माइनस माइनस, फेरि यहाँ माइनस नाइनले माइनस सिक्सलाई मल्टिप्लाई गर्ने, माइनस नाइनले माइनस सिक्सलाई मल्टिप्लाई गर्ने। अब यहाँ हेर्नुहोस् त, माइनस नाइन र 25 प्लस 24लाई मल्टिप्लाई गर्दा कति आउँछ त? प्लस माइनस माइनस, र नाइन र 25लाई मल्टिप्लाई गर्दा 216। त्यसै गरी यो माइनस, अब सिक्स नाइन जा 54 र माइनस माइनस प्लस। अब यहाँ हेर्नुहोस् त, माइनस 216, अब यो प्लस माइनस माइनस 54। अब यो दुइटैलाई दुइटै माइनसमा छ, के हुन्छ? जोडेर माइनसमा नै लेखिन्छ। यो दुइटै कति हुन्छ त? जोडेर 270। कति आयो हाम्रो? माइनस 270। त्यही भएर लेखिदिने। यति बराबर कति आयो त हाम्रो? माइनस 270। यहाँ छुट्याएको छ माइनस 270। अब हेर्नुहोस् त, त्यसै गरी ग नम्बरमा के दिएको छ? प्लस सेभेन र यहाँ माइनस 12 र प्लस एटलाई के गरेको छ त? ब्राकेटभित्र राखिदिएको छ। अब यहाँ के गर्नु पऱ्यो त? प्लस सेभेनले छुट्टा छुट्टै माइनस 12लाई र प्लस एटलाई छुट्टा छुट्टै मल्टिप्लाई गर्नु पऱ्यो। प्लस सेभेनलाई के गरेँ त? एकपल्ट माइनस 12ले मल्टिप्लाई गरेँ, फेरि यो माइनस लेखिदिएँ, त्यसपछि यो फेरि प्लस सेभेनले प्लस एटलाई मल्टिप्लाई गरेँ। अब हेर्नुहोस् त, सेभेन र 12लाई मल्टिप्लाई गर्दा कति आयो? 84 र माइनस प्लस माइनस, फेरि यो माइनस, त्यसपछि सेभेन एट जा 56 र प्लस प्लस प्लस। अब हेर्नुहोस् त, यहाँ फेरि यो माइनस 84 र माइनस प्लस कति त? माइनस र यो 56। अब यहाँ पनि के हुन्छ त? दुइटै जोड्नु पऱ्यो, प्लस माइनस माइनस नै हुन्छ त। यो माइनस 84 र माइनस 56लाई जोड्दा त्यही भएर कति भयो? माइनस 140 लेखिदिने। हाम्रो यति बराबर कति आयो? माइनस 140। त्यसै गरी अब घ नम्बर, घ नम्बरमा दिएको छ माइनस एट मल्टिप्लाई गर्नु पऱ्यो कतिले? माइनस थ्री प्लस माइनस फाइभमा। के गर्ने त? यहाँ पनि माइनस एटले पहिले माइनस थ्रीलाई मल्टिप्लाई गर्ने, फेरि त्यसपछि माइनस एटले माइनस फाइभलाई मल्टिप्लाई गर्ने। अब हेर्नुहोस् त, माइनस एट मल्टिप्लाई माइनस थ्री प्लस माइनस एटले फेरि माइनस फाइभलाई, त्यसपछि एट थ्री जा 24, माइनस माइनस प्लस, फेरि यहाँ अब यो प्लस, त्यसपछि एट फाइभ जा 40 र माइनस माइनस प्लस, कति आयो हाम्रो यो? फेरि यो दुइटालाई जोडेर कति आउँछ त? प्लस 64। त्यही भएर अब लास्टमा लेखिदिने, यो बराबर हाम्रो कति आयो त? प्लस 64। त्यसै गरी अब क्वेसन नम्बर फाइभमा दिएको छ भागफल निकाल्नुहोस्। अब यहाँ हेर्नुहोस् त, प्लस 36 दिएको छ, डिभाइड प्लस सिक्सले अब के गर्नु पर्यो त? भाग गर्नु पर्यो कतिमा? प्लस 36मा। त्यो यहाँ गरेको छु, प्लस 36 डिभाइडेड बाई प्लस सिक्स। अब सिक्स सिक्स जा 36, त आयो कति हाम्रो? प्लस सिक्स। त्यसै गरी ख नम्बरमा दिएको छ माइनस 45लाई डिभाइड गर्नु पर्यो प्लस फाइभले, माइनस 45लाई प्लस फाइभले, फाइभ नाइन जा 45 र यो प्लस माइनस कति हुन्छ? माइनस। त्यसै गरी ग नम्बरमा दिएको छ प्लस 54लाई डिभाइड गर्नु पर्यो माइनस सिक्सले, प्लस 54लाई माइनस सिक्सले डिभाइड गर्नु पर्यो, सिक्स नाइन जा कति हुन्छ? 54 र माइनस प्लस माइनस। त्यसै गरी घ नम्बरमा दिएको छ माइनस 95 डिभाइडेड बाई माइनस वान। अब के गर्नु पर्यो त? माइनस 95लाई माइनस वानले डिभाइड गर्नु पर्यो, माइनस माइनस के भयो? प्लस भयो र 95लाई डिभाइड गर्दा वानले कति हुन्छ? 95 नै हुन्छ। त्यसै गरी यहाँ सिक्स नम्बरमा दिएको छ दिएका सङ्ख्याहरूको सरल गर्नुहोस्। यहाँ के गर्नु पर्यो त? सरल गर्नु पर्यो। अब हेर्नुहोस् त, यहाँ पहिले के गर्नु पर्यो? बिग ब्राकेटभित्रको गर्नु पर्यो, त्यसपछि डिभाइड गर्नु पर्यो माइनस थ्रीले। अब यहाँ हेर्नुहोस् त, मल्टिप्लाई नै छ, सबै मल्टिप्लाईमै छ भने मैले के गरेको छु, यो प्लस सेभेन जस्ताको जस्तै लेखिदिएँ र यो दुइटालाई मैले मल्टिप्लाई गरिदिएँ, एट सिक्स जा 48 र प्लस माइनस माइनस, यो ब्राकेट जस्ताको जस्तै राखिदिएको छु, डिभाइड कतिले? माइनस थ्रीले। अब यो दुइटालाई मल्टिप्लाई गरिदिएको छु, कति हुन्छ? 48 सेभेन जा 336 र माइनस प्लस माइनस, डिभाइड कति गर्नु पर्यो? माइनस थ्रीले। अब यहाँ हेर्नुहोस् त, यो डिभाइड गर्नुहुन्छ भने माइनस माइनस काटिन्छ, प्लस हुन्छ। अब 336लाई थ्रीले डिभाइड गर्दा कति आउँछ त? 112। त्यसै गरी ख नम्बरमा दिएको छ 12 मल्टिप्लाई एटले, हैन, यहाँ के गर्नु पर्यो त? भाग गर्नु पर्यो टू र वानलाई मल्टिप्लाई गरेर। अब यहाँ हेर्नुहोस् त, यो दुइटालाई मल्टिप्लाई गर्दा कति? माइनस 96 डिभाइड यो दुइटालाई मल्टिप्लाई गर्दा टू वान जा 2 र प्लस माइनस माइनस। अब 96लाई 2ले डिभाइड गर्दा कति आउँछ? 48 र माइनस माइनस प्लस, त प्लस 48 आयो। त्यसै गरी ग नम्बरमा दिएको छ यहाँ प्लस 6 मल्टिप्लाई प्लस 4ले गर्नु पऱ्यो, त्यसपछि divided by minus 3 into minus 2। अब यहाँ हेर्नुहोस् त, 6 4 जा 24, plus plus plus, divide 3 2 जा 6, माइनस माइनस प्लस आयो कति हाम्रो? 24लाई 6ले डिभाइड गर्दा 6 4 जा 24, 24 आयो, प्लसै छ दुइटै प्लस। त्यसै गरी घ नम्बरमा छ minus 5 into minus 4 into minus 8 into minus 3। यहाँ के छ त? सबै मल्टिप्लाईमै छ, यहाँ ब्र्याकेट दिएको छैन, बिग ब्र्याकेट, त्यही भएर के गर्ने त? सबैलाई मल्टिप्लाई गरेर लेखिदिने, एकैचोटि लेखिदिँदा पनि हुन्छ यहाँ। तर यो के हुन्छ, 5 4 जा, मैले के गरेको छु, छुट्टा छुट्टै गरिदिएको छु। 5 4 जा 20, plus minus minus, multiply minus minus plus, 8 3 जा 24। अब 24 र 20लाई मल्टिप्लाई गर्दा 480 र माइनस प्लस माइनस आयो कति हाम्रो? माइनस 480। त्यसै गरी 7 नम्बरमा दिएको छ दुईवटा पूर्णाङ्कहरूको गुणनफल कति? प्लस 63 छ। एउटा पूर्णाङ्क प्लस 7 भयो, अर्को पूर्णाङ्क पत्ता लगाउनुहोस्। दुईवटा पूर्णाङ्कहरूको गुणनफल प्लस 63 हुन्छ र एउटा पूर्णाङ्क दिएको छ प्लस 7। अब के गर्नु पर्यो त? अर्को पूर्णाङ्क पत्ता लगाउनु पर्यो। अब हेर्नुहोस् त, यहाँ लेखिदिएको छु दुई पूर्णाङ्कको गुणनफल बराबर प्लस 63 दिएको छ, एउटा पूर्णाङ्क प्लस 7, अर्को पूर्णाङ्क हामी थाहा छैन, हामीलाई पत्ता लगाउनु पर्ने छ, त्यही भएर यक्स मानिदिएँ, यक्स मानौँ। अब प्रश्न अनुसार प्लस 7 र यो यक्सलाई मल्टिप्लाई गरेर कति आउनु पर्यो त? प्लस 63 आउनु पर्यो। अब हेर्नुहोस् त, 7 र यक्सलाई मल्टिप्लाई गर्दा 7 x plus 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 नै बराबर प्लस 63। अब एक्सको भ्यालु निकाल्नु पऱ्यो भने यो 7 कहाँ जान्छ त? तपाईँको तल जान्छ, प्लस 7 तल गयो। अब 7ले मल्टिप्लाई डिभाइड गर्दा 63मा कति आउँछ? 7 9 जा 63 आयो कति हाम्रो? 9, प्लस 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 नै अब एक्स बराबर प्लस 9 आयो हाम्रो। त्यही भएर लेखिदिने, अतः अर्को पूर्णाङ्क बराबर कति हुन्छ हाम्रो त? प्लस 9 हुन्छ। त्यसै गरी 8 नम्बर, 8 नम्बरमा दिएको छ माइनस 5लाई कतिले गुणन गर्दा गुणनफल प्लस 90 हुन्छ, पत्ता लगाउनु पर्यो। अब यहाँ के गर्नु पर्यो त? यहाँ के के दिएको छ? पूर्णाङ्कहरूको गुणनफल दिएको छ प्लस 90, एउटा पूर्णाङ्क माइनस 5 दिएको छ, पत्ता लगाउनु पर्ने के त हामीलाई? यक्स। पत्ता लगाउनु पर्ने पूर्णाङ्क छ एउटा, त्यो हामी के मानिदिने त? यक्स मानिदिने। फेरि प्रश्न अनुसार फेरि के हुनु पर्यो त? माइनस 5 र यक्सलाई मल्टिप्लाई गरेर प्लस 90 आउनु पर्यो। अब यो 5 र एक्सलाई मल्टिप्लाई गर्दा कति हुन्छ? 5 एक्स हुन्छ, 5 एक्स बराबर 90। अब यहाँ के गरेको छु? 5 एक्स, अब 5 एक्स यहाँ मल्टिप्लाईमा छ, 5 यता गयो, तल ल्याइदिएँ मैले, डिभाइडमा गयो। अब यो एक्स मात्रै यहाँ बाँकी छ। अब एक्स बराबर कति त? 90लाई डिभाइड गर्नु पऱ्यो माइनस 5ले। अब डिभाइड गर्दा कति आउँछ? 18। अब प्लस माइनस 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 18, त्यही भएर एक्स बराबर कति आयो त हाम्रो? माइनस 18 आयो। लेखिदिने, अतः माइनस 5लाई माइनस 18ले गुणन गर्दा कति आउँछ त? प्लस 90 हुन्छ।
बाँकी रहेका प्रब्लम्सहरूको सोलुसनको लागि अर्को भिडियो हेर्नुहोला। यो भिडियो कस्तो लाग्यो तपाईहरूलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।